5, 4, 3, 2, 1.
यो त थियो ढोरपाटनबाट फर्किने क्रममा अग्ला अग्ला लेकमा बसेर गाएको भजन, जसलाई क्यामेराले कैद गर्नुभएको थियो बेथेल मण्डलीका आदरणीय पास्टर प्रसाद बुढामगर सरले भने। अब भने यहाँहरूको माझमा हामीहरू यहाँहरूलाई देखाउँदैछौँ विशेष गरेर प्रेरितहरूको सङ्गति, जसरी प्रेरितहरूले सँगै बसेर उनीहरू एउटै मनका भएर रोटी भाँचेर खान्थे, त्यस्तै यहाँहरूले पनि देख्न सक्नुहुनेछ। बेथेल मण्डलीमा यो पहिलो महिनाको पहिलो हप्ता यसरी नै सम्पूर्ण विश्वासीहरूले आफ्नो घरमा चुल्हामा पाकेको खानेकुरा लिएर बाँडेर खान्छौँ। यहाँहरूले दृश्यमा हेर्दै गरिरहनु भएको छ विश्वासीहरूको सङ्गति। बाइबलमा पनि पढ्छौँ नि है, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन। बालसङ्गतिको नृत्य लगत्तै यहाँहरूले हेर्दै हुनुहुन्छ। गएको वर्ष फेरि हामीहरू थबाङको यात्रामा गएका थियौँ। थबाङ अत्यन्तै सुन्दर पर्यटकीय क्षेत्र पनि मानिन्छ र 10 वर्षीय जनयुद्धको उद्गम थलो पनि मानिन्छ, जहाँ अत्यन्तै राम्रो वातावरण पनि धेरै राम्रो छ। परमेश्वरले सिर्जेको त्यो ठाउँहरूमा यति बेला यहाँहरूले हिँडिरहेको सामूहिक यात्राको भिडियोहरू पनि देख्दै हुनुहुन्छ। र अब भने यहाँहरूको माझमा फेरि हामीहरू अर्को नृत्यलाई पनि जोड्न चाहन्छौँ। फेरि यहाँहरूले हेर्दै आनन्द लिनुहोस्। यो नृत्य लगत्तै हामीहरू यति बेला रोल्पाको सदरमुकाम लिबाङबाट सातो बाटो हुँदै हलहले लेक हुँदै खुङ्ग्री सुसमाचारको निम्ति गइरहेको दृश्य यहाँहरूले हेर्दै हुनुहुन्छ। परमप्रभुले बाइबलमा भन्नुभएको जस्तै सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। जसरी परमप्रभुले सुसमाचार प्रचार गर भन्नुभएको छ, त्यसरी हामीहरू सुसमाचारको निम्ति यात्रामा अगाडि बढिरहेका थियौँ। परमप्रभु परमेश्वर कति महान हुनुहुन्छ प्रिय मित्रहरू। परमप्रभु परमेश्वरले भन्नुभएको छ, प्रेरित 1:8 पनि भन्नुभएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। साँच्ची नै परमप्रभुले हामीलाई साक्षी हुनको लागि बोलाउनुभयो। परमप्रभु हामी जस्ता तुच्छ पापी मानिसहरूलाई जीवन दिन आउनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस् भन्नुभएको छ। परमप्रभु कति भलो हुनुहुन्छ होइन र? साँच्ची नै परमप्रभुले आज तपाईँ अनि हामीलाई यसरी आफ्नो राज्यको सुसमाचारको निम्ति प्रचार गर्न पठाउनुभयो। साँच्ची नै मानिस त एउटा घृणित तुच्छ मानिस, तर पनि त्यस्ता तुच्छ भएका मानिसहरूलाई प्रेम गर्न आउनुभयो। परमप्रभु कति महान हुनुहुन्छ, जसले तपाईँ अनि मलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो होइन र? त्यसले परमप्रभुलाई धन्यवाद होस्। हामीहरू यति बेला हिँडेको यात्रा यहाँहरूले देख्दै हुनुहुन्छ। अब भने फेरि यहाँहरूको माझमा अर्को नृत्य जोड्न चाहन्छौँ। बेथेल एजी चर्चका सङ्गीत समूहको तर्फबाट नृत्य केवल फेरि यहाँहरूको लागि।
मोबाइल पुरा त्यो मोबाइल त्यो मोबाइल ल्याएको, त्यो मोबाइल यहाँ।
यहाँहरूले भर्खरै मात्र हेर्नुभयो बेथेल एजी सङ्गीत समूहको एउटा नृत्य। अब भने यहाँहरूको माझमा हामीहरू खुङ्ग्रीबाट सुसमाचार प्रचार गर्दै सुलेचन हुँदै यात्रा गरिरहेका थियौँ। खुङ्ग्रीबाट फर्किने क्रमको यात्रालाई हेरिरहनु भएको छ। साँच्चै नै हामीहरू यस घडीसम्म हामी भोका र प्यासा छौँ, नाङ्गा छौँ, कुटाइ खाँदैछौँ र घर विहीन छौँ। आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ। अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ, हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाब दिन्छौँ। अहिलेसम्म हामी संसारका फोहोर र पृथ्वीका कसिङ्गर बनेका छौँ। परमप्रभुले भन्नुहुन्छ, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। साँच्चै नै हामी उहाँ ख्रीष्टको चेला बन्नको लागि हाम्रो जीवनमा धेरै कष्टहरू हुन सक्छ, तर पनि हामीहरू झरीमा, बादलमा, हुरीमा, घाममा जतिखेर पनि हिँड्नुपर्छ प्रभुको राज्यको निम्ति।
यात्रा गर्ने क्रममै हामीहरू खुङ्ग्रीबाट सिर्प पुग्यौँ र सिर्पमा विश्वासीहरूसँग प्रभुको महिमा गर्दै आफन्तको साइनो भनौँ भने भन्ने गायौँ। आफन्तको भनौँ भने आफन्तको साइनो होइन यो, तर ख्रीष्टको रगतले आफन्तको साइनो पर्‍यो यो भन्ने गाउँदै विश्वासीहरू प्रभुको महिमा गर्दैछौँ। अब भने यहाँहरूको निम्ति अर्को नृत्य राजदूत शिविर 2073 को। यति बेला हामीहरू विशेष गरेर संसारका मानिसहरूलाई परमेश्वरको राज्यमा डोर्‍याउनको निम्ति, सुसमाचारको निम्ति हामीहरू यो यात्रा गरिरहेका छौँ। साँच्चै नै आज विश्वमा मानिसहरू परमेश्वरलाई नपाएर तडपिरहेका छन्।
सत्यको सन्देश भनिदेऊ गीतको भाकाले, वनपाखा
गुन्जाइदेऊ हे।
पापको श्राप मेट्नलाई येशूजी आउनुभयो। मान्छेलाई नयाँ रूप दिन रगत बहाउनु।
वनपाखा गुन्जाइदेऊ हे। वनपाखा गुन्ज्याउँदै यति बेला प्रभुको दास दासीहरू हिँडिराख्नु भएको छ। साँच्चै नै परमेश्वरको महिमा भएको होस्। यो यात्रामा अत्यन्तै उत्साहित भइरहेको छ।
आउँदैछु, अत्यन्तै खुसी लागिरहेको छ।
आमेन। जस खुसी लागिरहेको छ यो यात्रामा विश्वासीहरू यसरी प्रभुको राज्यमा उत्साहित भएर हिँडिराख्नु भएको छ। साँच्चै नै यो यात्रा हाम्रो संसारमा मात्र होइन तर स्वर्गसम्ममा जाओस् भनेर, स्थिर रहोस् हाम्रो यात्रा परमेश्वरमा, हाम्रो यो जीवन रहिरहोस् भन्ने प्रार्थना गर्छौँ। यति बेला हामीहरू विशेष गरेर परमेश्वरको राज्य स्थापित गर्नको निम्ति हामी यात्रामा अगाडि बढिरहेका छौँ। परमेश्वरले यो विशेष गरेर हामीलाई समय जुटाउनु भएको निम्ति म परमेश्वरलाई। अरजदेखिको यात्रा पश्चात हामीहरू सिर्पादेखि लिस्नर लेकमा जाने क्रममा प्युठानका गाउँहरूमा सबैजना हामीहरू उभिएर कलवरीमा क्रुसको छाया छ, जस्तो तिमीलाई त्यो गर्मीमा पानीको तृष्णा छ, उस्तै मलाई ख्रीष्टको माया छ भनेर भजन गाइरहेका थियौँ। अब फेरि यहाँहरूले यो भजनका केही झलकहरू हेर्न सक्नुहुनेछ।
जस्तो तिमीलाई त्यो गर्मीमा पानीको तृष्णा छ, उस्तै मलाई ख्रीष्टको माया छ। जस्तो तिमीलाई त्यो गर्मीमा पानीको तृष्णा छ, उस्तै मलाई ख्रीष्टको माया छ। धनको बाला आलीमा लडाबर, आलीमा लडाबर, ख्रीष्टको माया धनी गरिब सबैलाई बराबर, कलवरीमा क्रुसको छाया छ। जस्तो तिमीलाई त्यो गर्मीमा पानीको तृष्णा छ, उस्तै मलाई ख्रीष्टको माया छ। जस्तो तिमीलाई त्यो गर्मीमा पानीको तृष्णा छ, उस्तै मलाई ख्रीष्टको माया छ। शैतानको बाडालाई, शैतानको बाडालाई तोडेपछि तिमीले कलवरी डाँडालाई, कलवरीमा क्रुसको छाया छ। जस्तो तिमीलाई त्यो गर्मीमा पानीको तृष्णा छ, उस्तै मलाई ख्रीष्टको माया छ। जस्तो तिमीलाई त्यो गर्मीमा पानीको तृष्णा छ, उस्तै मलाई ख्रीष्टको माया छ। हाम्रो निम्ति हुनुभयो बलिदान, हुनुभयो बलिदान, सबै मिलेर गरौँ न महिमा गान, कलवरीमा क्रुसको छाया छ। जस्तो तिमीलाई त्यो गर्मीमा पानीको तृष्णा छ, उस्तै मलाई ख्रीष्टको माया छ। जस्तो तिमीलाई त्यो गर्मीमा पानीको तृष्णा छ, उस्तै मलाई ख्रीष्टको माया छ।
अहिले हेर्दै हुनुहुन्छ 2074को राजदूत शिविरको नृत्य।
परम प्रभु मेरो गोठालो हुन्, परम प्रभु मेरो गोठालो हुन्, मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न, उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी छेउ डोर्याउनुहुन्छ, सुख चैनको पानी छेउ डोर्याउनुहुन्छ। परम प्रभु मेरो गोठालो हुन्, परम प्रभु मेरो गोठालो हुन्, मलाई केहीको खाँचो छैन।